त्यो कलङ्कित मान्छे को हो? हामीले सुनेका छौँ केही पैसाको कारणले कारोबार बिग्रिएको कारण, कारोबारको गडबडीको कारण त्यो हत्या भएको छ। थुक्क यस्ता मलाई थुक्न मन।
तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्। साथै मास्क।
हजुर डिएसपी साहब नमस्कार,
नमस्ते हजुर, नमस्ते।
म पुन्य गौतम बोले काठमाडौँबाट।
हजुर पुन्य सर।
सरलाई अहिले यतिखेर यहाँ दर्जनौँ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र हामी पनि आङ जिरिङ्ग भएको छ त्यहाँ जुन विभत्स हत्याकाण्ड भयो यसको विषयमा डिएसपी साहबले केही समय हामीलाई दिनुहोला र यो सत्य तथ्य जानकारी गराइदिनु होला।
सम्पूर्ण दर्शकहरूमा नमस्कार र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पुन्य गौतमलाई र भर्खरै केही समय अगाडि अथवा केही दिन अगाडि मात्रै संखुवासभाको मादीमा चाहिँ विभत्स हत्या भएको छ। एकै परिवारका 6 जनाको हत्या भएको छ र यो हत्या कसले गर्यो भन्ने चाहिँ आजसम्म पनि शङ्काको घेराभित्रै रहेको छ। यद्यपि अहिले अनुसन्धान चलिरहेको छ। यो विषयमा चाहिँ धेरै घटनामा जानकारी राख्नुहुने पुन्य गौतमसँग हामी केही कुरा सोध्न लागिरहेछौँ, केही कुरा बुझ्न लागिरहेका छौँ। उहाँ के भन्नुहुन्छ यो घटनाको बारेमा? पुण्यजी, यहाँलाई स्वागत छ।
म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यस्तो संवेदनशील यो नरसंहारको विषयमा डिबेट गरेर आइन्दा यस्तो घटना काहीँ पनि नहोस् भन्ने कामनाका साथ यो भिडियो बनाउनु भएकोमा धन्यवाद दिन्छु। र साँच्चै भन्ने हो भने यो साह्रै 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 एकदमै स्तब्ध बनाउने, तपाईँको नौनारी फत्रक्कै गलाउने, ओठतालु खङ्ग्रेङ्गै सुकाउने, एक हिसाबले भन्नुपर्दा भाउन्न हुने र सुन्दा पनि आङ जिरिङ्ग गर्ने खालको राक्षसले घटाएको, कुनै राक्षस वृत्तिका मान्छेहरूले घटाएको अत्यन्तै खुङ्खार खुनी हमला, रक्तपात, रगतको भेल बगाएको घटना भनेर यसलाई लिन सक्नुहुन्छ। कठैबरा कस्तो स्थिति भयो होला। लखटी लखटी अपराधीहरूले पानी पनि पिउन नदिइकन रगतको भेल बगाएर जुन ढङ्गले हत्या गरेका छन्, म यो हत्याको घोर निन्दा भर्सना गर्दै छिटोभन्दा छिटो अपराधी कहाँ छ, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि पानी मुनि गए पनि छोड्नु हुँदैन, आकाश माथि छ भने पनि खोजेर पत्ता लगाउनुपर्छ, नाका नाका सिल गर्नुपर्छ र अपराधीलाई जसरी पनि कठालो समाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि नेपालमा फाँसीको कानुन किन भएन? अपराधी यो जल्लाद, यो हत्यारा, यो रक्तपिपासु, यो नरपिचास, यो अत्यन्तै खुङ्खार अपराधी जसले वंश नै विनाश गरेको छ, कार्की परिवारको नामो निशान मेटेको छ, 93 वर्षका एकजना बुढा बाजे बाहेक सम्पूर्णलाई समाप्त गरेको छ, बच्चा केटाकेटीलाई काटी काटी मारेको छ। यस्तो अपराधीलाई के सजाय हुनुपर्छ? विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको यो यस्ता खालका हत्यारालाई फाँसीभन्दा घटी सजाय नहुनुपर्ने के गर्नुहुन्छ? नेपालमा त्यो कानुन छैन। र वास्तवमा भन्ने हो भने म आक्रोशित त भएँ, तर अत्यन्तै शोकमग्न पनि छु। अब त्यहाँ सोमबार बिहान मात्रै छिमेकीले सबैलाई मृत अवस्थामा फेला पारेको स्थिति छ र त्यहाँ स्थानीय एकजना शिक्षक हुनुहुँदो रहेछ योगेन्द्र ओझाजी, उहाँले जानकारी दिनुभएको छ र त्यसको सत्य तथ्य समाचार बाहिर आएको छ। 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 80 वर्षीय पार्वता कार्की र तेजबहादुरजीको श्रीमती 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की घटनास्थलमा लास बनेर परिणत भएर मात्रै फेला परेका छन्। कठै बडा बिचरा, 80 वर्षकी आमैदेखि 5 वर्ष 8 वर्षको बाबु नानीहरूलाई पनि हत्या गर्ने त्यो पापी को हो? त्यो कलङ्कित मान्छे को हो? हामीले सुनेका छौँ केही पैसाको कारणले कारोबार बिग्रिएको कारण, कारोबारको गडबडीको कारण त्यो हत्या भएको छ। थुक्क।
यस्ता मलाई थुक्न मन लाग्यो, यस्तो घृणित नरपिचास जल्लाद। म वास्तवमा भन्न चाहन्छु, त्यो अपराधी कुनै मान्छे होइन, त्यो नरपिचास जल्लाद हो। तपाईँलाई थाहा छ, इदी अमिन भन्ने युगान्डाको एउटा शासकले मान्छेको रगत पिउँथे रे, भ्याम्पायर जस्तो मासु खान्थे रे। यस्तै अपराधी जल्लाद खुङखार हत्यारा, हेर्नै नसकिने सुन्नै नसकिने यस्तो विभत्स हत्याकाण्ड मचाउने अपराधीलाई छोड्नु हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ।
पक्कै पनि यो रक्त पिपासुले पक्कै पनि सजाय पाउने नै छ। यद्यपि हामी जहिले पनि बनावटी कुरा मात्रै गर्दैनौँ, सत्य तथ्यलाई टेकेर हामी सत्यको आधारमा हामी अगाडि बढ्नेछौँ। यति बेला हामी सत्य तथ्य के छ त्यहाँका जिल्ला प्रहरी प्रमुखलाई सम्पर्क गर्नेछौँ, त्यस पछाडि हामी कुराकानी गर्नेछौँ।
हुन्छ पत्रकार महोदय, म संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँको एकै परिवारको 6 जनाको हत्या गरेको त्यो अपराधी कहाँ छ, कहाँ फरार अवस्थामा छ कि पक्राउ परेको छ कि हत्या किन भयो, अनि त्यसपछि स्थानीय तेजबहादुर कार्कीको परिवारको सारा सदस्यहरूलाई कत्लेआम नरसंहार गर्ने, वंशनी विनाश गर्ने त्यो विभत्स घटनाको विषयमा सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउन र अपराधीलाई कानुनको कठघरामा ल्याउनको लागि प्रहरीले के के काम गर्यो भन्ने बुझ्नको लागि अब म सिधै डिएसपी साहबलाई लालदोस्त सुवेदी सरलाई फोन गर्दैछु, प्लिज।
काम नपर्दासम्म घरभित्रै बस्नुहोस्। साथै मास्क।
हजुर डिएसपी साहब नमस्कार,
नमस्ते हजुर, नमस्ते।
म पुन्य गौतम बोलेँ काठमाडौँबाट।
हजुर कुन सर?
सरलाई अहिले यतिखेर यहाँ दर्जनौँ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र हामी पनि आङ जिरिङ्ग भएको छ त्यहाँ जुन विभत्स हत्याकाण्ड भयो यसको विषयमा डिएसपी साहबले केही समय हामीलाई दिनुहोला र यो सत्य तथ्य जानकारी गराइदिनु होला। त्यहाँ खास सङ्खुवासभाको त्यहाँ मादीमा भएको घटना के हो र त्यसका अभियुक्त अपराधीहरू पक्राउ परे कि परेनन् सर?
अनि यो मादीमा भएको घटना चाहिँ 6 जना मान्छेहरू मृत अवस्थामा फेला परेका छ।
हजुर
ती 6 जना मान्छेका लासहरू फरक फरक ठाउँमा घरभन्दा 100-150 50 मिटरको हाराहारीमा के छ भन्दा लासहरू भेटिएका छ।
हजुर
हेलो,
हजुर हजुर डिएसपी साहब।
हामी चाहिँ घटनास्थलमा आएर अहिले घटनास्थलमा चाहिँ करनी गरेर बसिरहेका छौँ, सिल गरिरहेका छौँ।
हजुर
त्यसमा शव सञ्चालनको लागि डग टोली लगायतको टिम पनि आउँदैछ। हामीसँग अब फोरेन्सिक हामीले अहिले थप हामीले अब टोली आइसकेपछि पछि थप हामी लासका कुराहरू, प्रकारका कुराहरू हामी त्यसपछि गर्छौँ र मात्रै अनि थप कुराहरू भन्न सकिने अवस्था छ।
हजुर। यो प्रारम्भिक अनुसन्धानले यो घटना कसरी घट्यो, यसमा संलग्न को छन् भनेर के देखाउँछ सर?
र त्यसको विषयमा ठ्याक्कै अहिलेसम्म त्यसको आइसकेको छैन। ठ्याक्कै यसमा के के थिए, कसरी गरे भन्ने कुराको त्यो आइसकेको अवस्था छैन। हामी चाहिँ अनुसन्धानकै क्रममा छौँ, हामी इन्फर्मेसन डेभलपमेन्ट गर्ने क्रममा छौँ।
हजुर
अब हाम्रो प्रारम्भिक कुरा के छ भन्दा जबसम्म हामीले घटनास्थल जाँच गर्दैनौँ, लासको जाँच हुँदैन तबसम्म हामीले थप यो घटनाको प्रकृति के हो भन्ने कुरा हामीलाई पनि हुँदैन। ठ्याक्कै त्यसलाई लिड गर्ने अवस्था छैन। हामी उही प्रकृतिमा छौँ भन्दा त्यो लासको जाँच गर्नु घटना कुराहरू भन्न सकिने अवस्थामा रहन्छ।
डिएसपी साहब, तपाईँ जस्तो एउटा काबिल अफिसरले दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ र अपराधीहरू जहाँ गए पनि छिटोभन्दा छिटो कानुनको कठघरामा उभ्याएर नेपालको संविधान बमोजिम कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ, किनभने प्रहरी भनेको देशभक्त बर्दिवाल हो भन्ने हाम्रो विश्वास हो।
स्थिति कस्तो थियो
हामी प्रयासमा छौँ। अब
तपाईँले देख्दा स्थिति
अलि टाइम पनि लाग्न सक्छ, अब छिटो चाँडो भन्ने कुरा आउँछ, तर हामी प्रयास चाहिँ गरिरहेको छौँ। हामी अनुसन्धानको सुरुवात गरिसकेका छौँ, डेभलपमेन्ट केही इन्फर्मेसन डेभलपमेन्ट भइसकेका छ। हामी त्यसको एकदम हामीले भरमग्दुर हिसाबले चाहिँ यसमा चाहिँ लागिरहेको छौँ।
डिएसपी साहब, त्यो घटना कति बजे घटेछ र त्यो घटनास्थलको प्रकृति चाहिँ के छ, कस्तो खालको विभत्स दृश्य देखिन्छ त्यहाँ?
घटना चाहिँ कतिखेर भयो भन्ने कुरा ठ्याक्कै अब हामीले पाएको इन्फर्मेसन भनेको हामीले चाहिँ 10 बजीतिर पाएको हो। घटना चाहिँ अब जस्तो बिहान यहाँ घरकै एकजना व्यक्ति चाहिँ के छ भन्दा चाहिँ 80, 85, 90 वर्षको मान्छे एकजना जीवित हुनुहुन्छ है घरमा। त्यो समयमा हिजो बेलुकादेखि सुतिराख्ने मान्छे, रहिरहेको मान्छे।
हजुर
जब 7 जना व्यक्तिहरूमा एकजना व्यक्ति जीवित हुनुहुन्छ, 90 वर्ष हाराहारीमा पुग्नु भएको वृद्ध अवस्थाको मान्छे हुनुहुन्छ र बाँकीहरू सबै मृत अवस्थामा देखिएको छ।
हजुर।
त्यस कारणले गर्दा बिहान उहाँले पनि अब राति उहाँलाई सोद्धाखेरि पनि खासै त्यो उहाँलाई केही जानकारी नभएको, राति म त सुतेँ, बिहान उठ्दाखेरि चाहिँ अब मान्छे घरमा चकमन्न भएको कारण भइसकेपछि अनि त्यसपछि यसलाई यो कता के भएछ भन्ने कुरा चाहिँ सुरुवात गरेको भनेर उहाँले भन्नुहुन्छ। भनेपछि बिहान 6 बजेभन्दा पछाडिको घटना होइन भन्ने कुरा त्यसले पुष्टि गर्छ भने चाहिँ अगाडिकै घटना हुनुपर्छ भन्ने हाम्रो प्रारम्भिक एक हिसाबको हामीले अनुसन्धानको ठम्याइ हो।
अपराधीहरूले के प्रयोग गरेका छन् त्यहाँ हतियार?
होइन, प्रयास भन्ने यस्तो छ, हामीले लास जाँचै गरेका छैनौँ। अहिलेसम्म लास जाँच नगरिकन कस्ता किसिमका चोट छन्, कस्ता हतियार प्रयोग गरे भन्ने कुराको अहिले भन्न सकिने अवस्था छैन। त्यो लास जाँच गरे त्यो कुरा भन्न सकिन्छ।
हजुर। ल डिएसपी साहब, अब तपाईँहरू एकदमै खटिएर लाग्नु भएको छ, एकदम मेहनत गर्नुभएको छ, अथक मेहनत गर्नुभएको छ। जे भए पनि हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिँदै अपराधीहरू आकाश पताल धुइँ पताल जताततै खोजेर भने पनि कानुनको कठघरामा उभ्याएर कडा से कडा सजाय दिने वातावरण बनाइदिनु होला, हामी यही आशा गर्छौँ।
हुन्छ, thank you sir.
हस्, धेरै धेरै धन्यवाद डिएसपी साहब।
ओके हजुर, यति बेला हामी जिल्ला प्रहरी प्रमुख डिएसपीलाई फोन गरिसकेका छौँ र उहाँबाट सत्य तथ्य पनि बुझिसकेका छौँ। उहाँले जुन घटनाको प्रकृति बताउनु भयो होइन, अनुसन्धानमा रहेको छ भन्नुभयो, यसबाट के बुझ्नुभयो तपाईँले चाहिँ?
वास्तवमा प्रहरी प्रशासनले, त्यसमा पनि जिम्मेवार प्रहरी प्रमुखले, जिल्ला प्रमुखले जिम्मेवार कुरा गर्नुहुन्छ। झन् मिडियासँग बोल्ने भन्ने बित्तिकै उहाँले संवेदनशीलतापूर्वक एक एक तथ्य र प्रमाणको आधारमा, रौचिराको आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामीले जसरी मिडियामा बोलिरहेका हुन्छौँ, हामीले पनि सत्य तथ्य सहित अहिले एभिडेन्स सहित राखेका छौँ र यो घटनालाई पुष्टि गर्नको निम्ति यो घटनाको थप सत्य तथ्य पत्ता लगाउन हामीले फोन गऱ्यौँ। डिएसपी साहबले एकदम स्पष्ट कुरा गर्नुभएको छ र उहाँले वास्तवमा यो घटनाको अनुसन्धान नटुङ्गिएको हुनाले यसको थप पाटो पक्षको विषयमा हामी बताउँछौँ। अपराधीलाई काहीँ पनि उम्किन दिँदैनौँ, अपराधीलाई हामी कडा जाप बनाउनेछौँ। उहाँको भाषा यो नभए पनि आशय यही थियो र उहाँले जहाँबाट भने पनि अपराधीलाई पक्राउ गर्छौँ। त्यसका धेरै क्लुहरू आइसकेका छन्, सूचना आएका छन्। यो बिहान 6 बजे अगाडि नै भएको घटना रहेछ, यो साँच्चै नै डरलाग्दो विभत्स घटना घट्यो भनेर उहाँले भन्नुभएको छ र थप जानकारी पनि उहाँले गराउनुहुनेछ, त्यो आश्वासन पनि हामीलाई दिनुभएको छ। र डिएसपी साहबलाई म धन्यवाद दिँदै के भन्न चाहन्छु भने नेपाल प्रहरीले कुकुर सहितको थप टोली त्यहाँ लानु जरुरी छ। कुकुरलाई चारै डाँडा काँडामा सुँग्दै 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 अपराधी कहाँ छ पाइला पछ्याउँदै त्यो कुकुरले वास्तवमा भत्ता खाने कुकुरले छानबिन गरोस् र चारैतिर नाका सिल्ड गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिनको लागि पक्रिनुपर्छ। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, अब संविधानमा संशोधन गरेर, मुलुकी ऐनमा संशोधन गरेर यस्तै प्रकृतिका अपराधीहरू जो मान्छेलाई मुला काटे जस्तो च्वाट च्वाट काट्छन् र रगत पिउँछन्, त्यस्ताको लागि फाँसीको सजाय हुनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडालाई निस्तै अपराधी खुङखर जल्लाद किसिमका रक्त पिपासु अपराधीहरू नरपिचासहरूलाई वास्तवमा फाँसीकै सजाय हुनुपर्छ भन्ने यो घटनाले पनि पुष्टि गर्छ। र अर्को कुरा के छ भने आखिर के चाहिँ अपराध गरेको थियो त्यो कार्की परिवारले? त्यसरी वंश नै विनाश गर्नुपर्ने त्यो पागल हत्यारा र हत्याराहरू मात्रै हो कि त्यो एउटा हत्यारा हो? आजभन्दा 2-2.5 वर्ष अगाडिको एउटा घटना मलाई याद आउँछ। त्यही सङ्खुवासभाभन्दा केही पर रहेको, पूर्वमा रहेको त्यो माझकिरातमा रहेको पाँचथरको त्यो घटना, जहाँ एउटा पागल किसिमको मान्छेले वंश नै विनाश गरेको थियो। एउटा कुरा के हुन्छ अरे भने क्रिमिनोलोजीले भन्दो रहेछ, मान्छेलाई एकजना मान्छेको हत्या गर्न गाह्रो हो, त्यसपछि ऊ लगभग पागल हुन्छ र उसले अगाडि देखेको सम्पूर्णलाई हत्या गर्छ। तपाईँ कल्पना गर्नुहोस्, 5 वर्षकी ती कली नानीलाई मार्ने त्यो अपराधी कस्तो होला? 80 वर्षको बुढी आमै कठै भएर के भन्दै हुनुहुन्थ्यो होला, बचाऊ बचाऊ भन्दै आफ्नो जीवन रक्षाको निम्ति उहाँ कति छटपटाउनु भयो होला, कस्तो अवस्था भयो होला। छि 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 छि, यो नरपिशाच जल्लाद के शत्रुता थियो त्यसरी? वास्तवमा एक हिसाबले भन्नुपर्दा झगडा थियो होला, केही तनाव थियो होला, लफडा थियो होला, लेनदेन थियो होला, यसको सजाय यही हो। कस्तो किसिमको नरपिशाच जल्लाद हो यो। जहाँ भए पनि जनताले सुराकी यदि यो ओडार वा गुफामा लुकेको छ भने पनि यसलाई कडाभन्दा कडा सजाय दिनको लागि जनस्तरबाट पनि सुराकी गर्नुपर्छ र यसलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ।
हजुर, पक्कै पनि कारबाही होला र हुनेछ, हामी विश्वास गर्दछौँ। तर एउटा तपाईँको मनमा चाहिँ के लाग्छ, यो घटना कसले घटायो होला र किन घटायो होला? यदि तपाईँले बुझिसके पछाडि, त्यहाँका जिल्ला प्रहरी प्रमुखसँग कुरा गरिसके पछाडि के लाग्छ तपाईँको विचारमा, कसले गर्यो होला र किन गर्यो होला? केही छ तपाईँको मनमा शङ्का?
हजुर, अब हेर्नुहोस्, मैले केही वर्ष अगाडि रञ्जनाको जुन ढङ्गको घटना घटेको थियो चितवनमा, अर्थात् रवि रुवालीको, त्यसको विषयमा पनि बोलेको थिएँ। अञ्जली तामाङको हत्याको विषयमा पनि, विभत्स हत्याको विषयमा पनि बोलेको थिएँ। पास्टरको घटनाको विषयमा पनि बोलेको थिएँ। हामीले बोल्दा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढेको पनि हामीले आवाज पाएका छौँ, त्यो भएको छ। र यसपटक पनि पुन्य गौतमले आफ्नो बुलन्द आवाजलाई यहाँ मुखरित गरिसकेपछि अवश्य पनि अपराधी कानुनको दायरामा आउनेछ भन्ने विश्वास मैले गरेको छु। र अर्को कुरो म भन्न चाहन्छु, मैले बुझेसम्म यो घरायसी झगडा वा लेनदेनको केस हो, लफडा हो, अथवा धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो कुनै अपराधीले आर्थिक प्रलोभनमा परेर अथवा त्यसको प्रभावमा परेर लखटी लखटी विभत्स तरिकाले हत्या गरेको भनेर स्थानीयवासीले भनिरहेका छन्। यस विषयमा सत्य तथ्य बुझ्न आवश्यक पर्छ भने पुन्य गौतम यहाँबाट संखुवासभा जान पनि तयार छ।
भनेपछि यो घटना घटाउने कहीँ टाढाको होइन, त्यही नजिकको कोही हुनुपर्छ भन्ने तपाईँको भनाइबाट हामीले बुझ्नुपर्छ।
ओ यो आपराधिक सञ्जाल, त्यो ऱ्याकेट चलाउने अपराधीको एउटा टिम नै छ, किनभने त्यहाँ सिआइडीहरू त्यही नजिकबाट छोडिएको छ, उसले सूचना प्राप्त गरेको छ र मध्यरातमा निचाल ढङ्गले कुखुरा बास्ने समयमा यो घटना घटेको अनुमान गर्न सकिन्छ, किनभने मध्यरातमा मान्छे मस्त निन्द्रामा घुरिरहेका हुन्छन्, त्यस्तो बेलामा यो घटना घटाइएको छ। अब म फेरि पनि भन्न चाहन्छु, यस्तो घटना यो पृथ्वी लोकमा अब फेरि कहिले नहोस्। कहिले पनि कार्की परिवारले जुन विभत्स हत्याकाण्डमा परेर आफ्नो ज्यान गुमाउनु भएको छ, त्यस्तो दुर्दान्त घटना काहीँ पनि नघटोस् म कामना गर्न चाहन्छु। समाजमा किन मान्छे यति बर्बर, तानाशाह, अत्यन्तै रक्तपिपासु, क्रूर राक्षस भएर आएका छन्, नरपिचास जल्लाद भएका छन्, नजाने थाहा छैन समाजमा किन यस्तो भाँड भैलो भएको छ। यो शान्त पहाडी क्षेत्र जहाँ चराहरूको चिरबिराट सुनिन्थ्यो, खोलाको कलरव सुनिन्थ्यो, त्यति सुरम्य एकदमै रमाइलो ठाउँमा जुन ढङ्गको त्यो निर्दोष कार्की परिवारको रगतले त्यहाँको भूमि लटपटिएको छ, यो अपराधीको मलाई जहाँसम्म लाग्छ 3 पुस्तालाई पिर्ने छ यो हत्याकाण्डले। म यही भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम, यो विषयमा बहस गर्न पनि कति कष्ट भइरहेको छ। हेर्नुहोस् त, तपाईँ सोचेर ल्याउनुहोस्, 6 जना व्यक्तिलाई एकै चिहान मौतको घाट उतार्ने त्यो कस्तो खुङ्खार अपराधी जल्लाद होला। म भन्न चाहन्छु, गो टु हेल, नर्क जा। धन्यवाद।